नमस्कार साथीहरू, आज मैले स्ट्रेस म्यानेजमेन्टको बारेमा केही कुरा भन्न गइरहेको छु। स्ट्रेस म्यानेजमेन्ट भन्नुभन्दा पहिला स्ट्रेस के हो, तनाव के हो? तनाव भनेको तनाव मैले कमाएको, त्यही भएर मैले नै विसर्जन गर्नुपर्छ भन्ने भाव राख्नुपर्छ। जसरी एउटा कम्प्युटरमा भाइरस छिर्यो, त्यसलाई हटाउनको लागि एउटा एन्टिभाइरस सफ्टवेयर प्रयोग गर्नुपर्छ नि, त्यसै गरी तनाव पनि हाम्रो मानव जीवनको लागि भाइरस हो, त्यसलाई हटाउनुपर्छ। भनिन्छ नि हरेक घरमा हामी उसको कारणले तनाव भयो, अथवा उदाहरणको लागि मानौँ घरमा श्रीमान श्रीमती हुनुहुन्छ भने श्रीमानको कारणले मलाई तनाव भयो अथवा श्रीमतीको कारणले मलाई तनाव भयो भन्ने गरिन्छ। तर हामी अरू कोही सुध्रेर तनाव सकिँदैन, बरु आफै सकिन्छ। त्यसकारण सबभन्दा पहिला आफूलाई सुधार्ने कोसिस गर्नुहोस्। हामी आफू बाहेक अरूलाई तनावको कारण देखाउँछौँ, आफूतिर फर्किँदैनौँ, ऊ कहिल्यै तनावबाट मुक्त हुन सक्दैन। जसलाई नकारात्मक सोचबाट नै तनाव उत्पन्न हुन्छ। मेरो श्रीमतीले यस्तो गरी उस्तो गरी, मैले भने जस्तो गरिन भन्ने कुराहरू गर्छन्, त्यो तनाव हो, निम्त्याउने बाटो हो। तनाव जन्मिने मूल स्रोत के हो भन्दा मसँग जे छ त्यसमा राजी छैन र जे छैन त्यो मात्रै खोजिरहेका छौँ भने त्यहाँबाट हामीलाई तनाव उत्पन्न हुन्छ। मेरो जीवन जस्तो छ त्यसमा स्वीकार गर्दैनौँ भने त्यो तनावबाट मुक्त कसरी हुने त? यदि हजुरले कुनै पनि फुलको पात र फलमा पानी हाल्ने होइन के, जरामा हाल्नुपर्छ। भन्न खोजेको तनाव अरूलाई सुधार्ने होइन, आफू खुसी हुने तरिका गर्नुपर्ने हुन्छ। यो भएन भने आफै आउँछ त? के स्वीकार गरेनौ भने तनाव आफै हटेर जान्छ त? जाँदैन नि त। मानौ हाम्रो एउटा झुपडी छ, हामीले महलको आशा गरेका छौँ, त्यो झुपडीमा खुसी नभएर हामीले तनाव लिग्यौँ, हामीसँग महल छैन भनेर तनाव लिग्यौँ। के तनाव लिँदैमा त्यो महल टप्पर टिपेर यहाँ आउँछ त? आउँदैन। उल्टो तनावले मान्छे पनि गलित हुन्छ, मान्छे पनि जान्छ, अनि महल पनि आउँदैन, इनर्जी आउँदैन। तनाव व्यवस्थापन गर्नलाई एउटा व्यवसाय पनि हुनुपर्छ, स्वास्थ्य हुनुपर्छ। एउटा स्वास्थ्य राम्रो भएन भने व्यवसाय कसरी सञ्चालन गर्ने? र स्वास्थ्य हुनको लागि खानेकुराहरू चाहिन्छ, खानेकुराहरू व्यवस्थापन गर्नको लागि हामीलाई व्यवसाय चाहिन्छ। त्यसकारण हरेक कुरालाई मिलाएर लैजानुपर्छ। साथसाथै आफ्नो लक्ष्यमा केन्द्रित पनि हुनुपर्छ। आफू कुन बाटोमा हिँडेको छ आफैले पत्ता लगाउनुपर्छ। जस्तो हाम्रो शरीरमा तीन तत्त्व शत्रु हुन्छ भने जस्तै एउटा उदाहरणको लागि दिन सकिन्छ। एउटा तराईतिर कथा जस्तो भनौँ, तराईतिर बिच्छी रहेछ अरे, त्यहाँ भ्यागुता पनि रहेछ, सर्प पनि रहेछ, तर एक अर्कामा यो तीनवटै शत्रु हुन्। ती शत्रुले यदि बिच्छीलाई भ्यागुताले खान्छ, तर भ्यागुतालाई सर्पले खान्छ, तर सर्प बिच्छीदेखि डराउँछ। यिनी एकै ठाउँमा भयो भने कसैले खाँदैन, किनकि त्यहाँ डर पैदा हुन्छ। त्यस्तै तनाव पनि ब्यालेन्समा लैजानुपर्छ। जस्तो स्वास्थ्य, व्यवसाय र सम्बन्धलाई यदि हामीसँग स्वास्थ्य छैन भने तनाव त्यही उत्पन्न हुन्छ। यदि स्वास्थ्य रहनको लागि हामीलाई व्यवसाय चाहिन्छ।
फलफुल खान पर्यो, अनेक किसिमका सागसब्जीहरू किन्नु पर्यो। त्यसका लागि हामीलाई व्यवसाय चाहिन्छ। व्यवसाय मात्रै भएर भएन, स्वास्थ्य मात्रै भएर भएन, एक अर्कामा पारिवारिक बीच सम्बन्ध राम्रो हुनुपर्छ। यदि कुनै पनि घरमा सम्बन्ध राम्रो छैन भने त्यो घरमा तनाव उत्पन्न हुन्छ। त्यसकारण आफूलाई कस्तो बनाउने भन्ने कुरा आफैमा भर पर्छ। एउटा समय व्यवस्थापनले पनि तनावलाई व्यवस्थापन गर्ने काम गर्छ। जस्तो बिहानको समय भनेको आफूलाई बनाउने समय हो।